नमस्ते र स्वागत छ तपाईँहरूलाई क्लिनिक वान हेल्थ टकमा। हामीसँग हुनुहुन्छ साइकेट्रिस्ट डाक्टर केनीसन श्रेष्ठ। स्वागत छ तपाईँलाई डाक्टर साहब।
धन्यवाद।
तपाईँको हिसाबमा आइसोलेसन भर्सेस मेन्टल हेल्थ कतिको नराम्रो हो?
अब यस्तो हो, यो आइसोलेसन भन्ने चिज चाहिँ जुन हामीले अहिले प्रिभेन्टिभ मेजर्सको लागि प्र्याक्टिस गरिरहेछौँ, जुन कोभिड-19को लागि होइन। अब आइसोलेसनमा प्रायः आइसोलेसन अथवा क्वारेन्टाइनमा चाहिँ प्रायः जसो के हुन्छ, हाम्रो जस्तै डे टु डे एक्टिभिटिजहरू रुटिनहरू फलो भइरहेको हुँदैन होइन। जुन हामीसँग कनेक्सन हुन्छ हाम्रो फ्रेन्ड्सहरू फ्यामिलीसँग, त्योसँग पनि कनेक्सन हुँदैन। सो एज अ होल के छ भन्दाखेरि हामी एक त्यो हाम्रो जुन सञ्चार माध्यमबाट अलिकति टाढा छौँ। सो बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यो आइसोलेसन अथवा क्वारेन्टाइन भन्ने चिज चाहिँ के हो भन्दाखेरि हाम्रो फिजिकल डिस्टेन्सिङको लागि भनिन्छ कि, सोसल डिस्टेन्सिङको लागि चाहिँ होइन है।
हजुर।
सो अब प्रायःकोमा चाहिँ के छ, यस्तो अलिकति कन्सेप्टमा अलिकति फरक भएकोले गर्दाखेरि चाहिँ एक्लो एक्लो बस्ने होइन, मतलब बाहिर इन्टरेक्सनहरू पनि सोसियल मिडियाहरूबाट पनि धेरै इन्टरेक्सन नै नहुने, त्यस्तो खालको भइसकेपछि चाहिँ प्रायः जसो मान्छेहरूमा चाहिँ के छ भन्दाखेरि चिन्ताको समस्याहरू होइन, डिप्रेसनहरू भयो, त्यो बाहेकको रिसाउने होइन, अरू चाहिँ एडिक्सनहरूको प्रब्लम, जस्तै अरू रक्सीको कुलत होस् अथवा अरू कुनै पनि सब्सटेन्सहरूको कुलतमा होस्, त्यसमा फसेको देखिने।
हजुर। हजुर। हजुर।
र अहिले पनि हाम्रो रिसर्चहरूमा पनि के आइरहेको छ भन्दाखेरि प्रायः त डोमेस्टिक भाइलेन्सहरू भन्ने खालको चाहिँ आइरहेको छ।
हजुर। हजुर।
सो ओभरअल के भन्छ भन्दाखेरि यस्तो सबै चिजहरूले गर्दाखेरि मेन्टल हेल्थमा चाहिँ इम्प्याक्ट त पर्ने नै भयो होइन।
हजुर।
तर कति प्रायःले चाहिँ कस्तो छ भन्दाखेरि इम्प्याक्ट भन्दा पनि कतिले चाहिँ फ्रुटफुल्ली पनि लिएको पनि हुनसक्छ यस्तो कुरालाई।
हजुर।
जस्तै पहिला कसैले टाइम दिन पाइरहेको छैन आफ्नो फ्यामिली मेम्बर्सहरूलाई, अहिले टाइम दिन पाइरहेको छ भनेर त्यसो पोजिटिभ वेमा पनि लिनेहरू पनि छन्।
हजुर। अहिलेको यो समयमा कोभिड-19ले प्रेग्नेन्ट वुमेनमा कसरी मानसिक असर पुर्याइरहेको छ र यसको लक्षण र सङ्केतहरू कस्तो कस्तो छन्?
के यो प्रेग्नेन्सी जुन टर्म भयो होइन, प्रेग्नेन्सी भनेको खुसीको चिज पनि हो होइन, तर महिला वर्गहरूमा चाहिँ के छ भने स्ट्रेसफुल इभेन्ट पनि भयो नि हो होइन।
हजुर। हजुर।
कतिवटा स्ट्रेसहरू उसले जुझ्नुपर्ने हुन्छ यो प्रेग्नेन्सीको ड्युरेसनमा।
हजुर।
त्यो बाहेकको चाहिँ के छ भन्दाखेरि यो जुन अहिले महामारीको रूपमा फैलिरहेको कोभिड-19 छ, त्यो पनि एक प्रकारको स्ट्रेस नै त भयो, जुन प्रेग्नेन्सीमा झन् अझै प्लस थपियो होइन।
हजुर। हजुर। हजुर।
अर्को चाहिँ के छ भन्दाखेरि यो ड्युरेसनमा, प्रेग्नेन्सीको ड्युरेसनमा धेरै नै हर्मोनल चेन्जेसहरू पनि भइरहेको हुन्छ महिलाहरूमा।
हजुर।
सो यो कारणले गर्दाखेरि चाहिँ कस्तो भन्दा प्रायः जसो चेन्जेसहरू होइन, जुन फिजिकल साइन्स एन्ड सिम्टम्सहरूको रूपमा चाहिँ देखा पर्छ, जस्तै कि खानाहरूमा मन नहुने, चाँडै नै रिसहरू देखिने होइन, अथवा वरी एङ्जाइटीहरू हुने, जुन चाहिँ भविष्यको आफ्नै प्रेग्नेन्सीकोमा होस् अथवा आउन लागेको बच्चाकोमा होस्, त्यसको त्यो सम्बन्धीको एङ्जाइटीहरू पनि भयो, अथवा निन्द्राको प्याटर्नहरूमा पनि डिस्टर्बेन्सेसहरू हुने, अर्को चाहिँ एकदमै रिसाउनेहरू, त्यस्तो खालको पनि लक्षणहरू चाहिँ प्रायः जसो देखिने चाहिँ गर्छ।
हजुर। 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 ए हजुर। अनि प्रेग्नेन्ट वुमेनहरूले कसरी कोभिड-19को सामना गर्न सक्छन् र यस्तो प्रेग्नेन्ट वुमेनहरूलाई सपोर्ट गर्ने केही सपोर्ट ग्रुपहरू छन् नेपालमा?
पहिलो कुरा त कस्तो भन्दाखेरि फ्याक्टहरू चाहिँ बुझ्नुपर्ने हुन्छ।
हजुर।
जस्तै प्रेग्नेन्ट हुँदैमा सबै प्रेग्नेन्सीलाई नै कोभिड-19को महामारीले छुन्छ भन्ने चाहिँ छैन होइन।
हजुर।
अनि लाग्दैमा सबै चिजहरूमा चाहिँ एकदमै कम्प्लिकेसन नै आउँछ भन्ने खालको पनि त्यस्तो तथ्याङ्कहरूमा पनि छैन। र त्यो कारणले गर्दाखेरि बच्चाहरूमा पनि असर हुन्छ भन्ने खालको त्यस्तो धेरै नै तथ्याङ्कहरू पनि छैन। सो फ्याक्टहरू बुझ्नु पर्यो एउटा कुरा। त्यो बाहेकको चाहिँ तपाईँको जुन स्ट्रेसहरूलाई कोप आउट गर्नको लागि चाहिँ महिला वर्गहरूले चाहिँ कस्तो गर्नु पर्यो भन्दाखेरि युजुअली तपाईँको लाइट एक्सर्साइजहरूदेखि लिएर मेन्टेनिङ अफ डाइट होइन, तपाईँको न्युट्रिसनहरूको त एकदम अभाव हुन्छ नि त, न्युट्रिसनहरूमा ध्यान पुऱ्याउनु पर्यो।
हजुर।
त्यो बाहेकको चाहिँ अब मेडिटेसन, रेगुलर एक्सर्साइज, फिजिकल एक्सर्साइजहरूदेखि लिएर तपाईँको अरू चाहिँ जस्तै रिल्याक्सेसन टेक्निकहरू पनि हुन्छन् कि, तिनीहरूमा पनि गर्न सकिन्छ।
हजुर।
अथवा एकदमै धेरै वरीहरू भइरहेछ, सोचाइहरू बढी आइरहेछ भने अलिकति डिस्ट्र्याक्सन टेक्निकहरू कि, जस्तै डिस्ट्र्याक्सन भन्नुको मतलब के छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ अब कुनै नयाँ हबिजहरूतिर डाइभर्ट हुने, माइन्डलाई डाइभर्ट गर्ने, जस्तै आउन लागेको बच्चाको लागि अब लुगाहरू बुनिदियो होइन, अथवा बनायो केही चिजहरू उसको बनायो, त्यस्तो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि अलिकति माइन्ड त अर्को ठाउँमा डाइभर्ट हुन्छ नि, अनि सो त्यो नकारात्मक सोचाइहरू चाहिँ अलिकति माइन्डमा चाहिँ त्यति साह्रो चाहिँ आउँदैन।
हजुर, हजुर। हजुर, हुन्छ। अनि यो प्रेग्नेन्ट वुमेनहरूले चाहिँ हाम्रो रेगुलर चेकअप पाइरहेका छैनन् र यस्तो समस्याहरूलाई चाहिँ उनीहरूले कसरी सामना गर्न सक्छन् यस्तो?
अब रेगुलर चेकअप हुन त अहिले यो क्वारेन्टाइन, आइसोलेसन र लकडाउनको कारणले गर्दाखेरि चाहिँ प्रायः जसोले चाहिँ इजिली चाहिँ पाइरहेको छैनन्। अब त्यस्तो अघि भन्नुभएको हिसाबमा जस्तो कुनै एउटा सपोर्ट ग्रुप भन्ने त्यस्तो खासै चाहिँ मलाई चाहिँ त्यति थाहा भएन।
हजुर।
तर पनि प्रायः जसो अनलाइनको माध्यमकोबाट जुन हाम्रो स्त्री रोग विशेषज्ञहरू हुन्छ होइन, उहाँहरूले चाहिँ सेवाहरू दिइराख्नु भएको छन्।
हजुर।
सायद अब यस्तो अवस्थाको बेलामा चाहिँ प्रायः उहाँहरूसँग कन्सल्ट गर्नु नै बेटर पनि हुन्छ। अथवा कुनै मानसिक रूपमा कुनै गाह्रो भएको अवस्थामा चाहिँ मनोरोग विशेषज्ञहरूसँग चाहिँ सल्लाह सुझावहरू चाहिँ लिन चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ।
हजुर। अनि यस समयमा प्रेग्नेन्ट वुमेनहरूलाई स्पेसली चाहिँ इमोसनल सपोर्ट पनि धेरै चाहिन्छ र अनि यस्तो यो बेलामा चाहिँ परिवार र उहाँको श्रीमानले गर्न सक्ने कर्तव्यहरू के के हुन्?
हजुर हजुर हजुर, त्यो त गर्न सक्ने त धेरै नै कुरा छन् है। जस्तै श्रीमानको सपोर्ट अथवा फ्यामिलीको सपोर्ट भनेको चाहिँ एकदमै प्रोटेक्टिभ फ्याक्टर हो कि, because यो जुन स्टेटमा चाहिँ अघि पनि भनिहालेँ स्ट्रेसफुल इभेन्ट नै हो होइन।
हजुर।
सो जे कुरामा पनि साइकोसोसल सपोर्टहरू त अवश्य नै परिहाल्छ। त्यही कारणले गर्दा इमोसनली अथवा फिजिकली जसरी हुन्छ त्यो सपोर्टहरू चाहिँ राम्रो नै हुन्छ खासै।
हजुर। यो स्ट्रेसले गर्दा चाहिँ जन्मिने बच्चाहरूमा केही नराम्रो असर पर्न सक्छ?
अब प्रेग्नेन्सी पछि चाहिँ अब चाइल्ड बर्थमा चाहिँ अब डिरेक्टली भन्दा पनि इन्डाइरेक्टली चाहिँ असर त भइ नै रहेको हुन्छ। जस्तै अब एङ्जाइटी अथवा डिप्रेसनहरू त्यस्तो भइरहेको खण्डमा चाहिँ के हुन्छ, आफ्नो सेल्फ केयरहरू पनि नेग्लेक्ट हुन्छ होइन।
हजुर। हजुर।
त्यही अनुसार नेग्लेक्ट भइसकेपछि के हुन्छ, तपाईँको न्युट्रिसनमा पनि खासै ध्यान त दिएको हुँदैन।
हजुर।
त्यो न्युट्रिसनमा राम्ररी ध्यान नदिएपछि अटोमेटिकली बच्चाहरूमा चाहिँ अलिकति अप्ठ्यारोपन, जस्तै अब प्रिटर्म डेलिभरीहरू नै होला होइन, अथवा लो बर्थ वेट बेबीहरू होला, अथवा पछिको पनि तपाईँको जस्तै व्यवहारिक रूपमा चाहिँ परिवर्तनहरू चाहिँ जस्तै देखिन सक्छ बच्चाहरूमा चाहिँ, जस्तै कन्डक्ट डिसअर्डरहरू भयो अथवा तपाईँको चुलबुलेपन एडिएचडी भन्छौँ हामी त्यसो चाहिँ देखा पर्नेहरू कुनै कुनै तथ्याङ्कहरूले पनि भन्न त भनेको छ यस्तो कुराहरू।
हजुर। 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 सो डक्टर, अब हामी जाँदैछौँ हाम्रो अर्को पार्टमा।
हजुर
अर्को पार्ट रहेको छ हाम्रो वर्क फ्रम होम, यो टपिक रहेको छ र यसमा चाहिँ हाम्रो क्वेसनहरू के छ भन्दा वर्क फ्रम होमले गर्दा चाहिँ हामीलाई कसरी मेन्टल हेल्थमा हामीलाई अफेक्ट गरिरहेको छ र यसको सङ्केत र लक्षण फेरि के के हुनसक्छ?
हजुर हजुर, यस्तो यो work from home भन्ने छ जुन अहिले हाम्रोमा एकदमै प्र्याक्टिस भइरहेकै चिजहरू हो।
हजुर।
तर वर्क फ्रम होम भन्ने चाहिँ कस्तो छ भन्दा सबै मान्छेहरूको चाहिँ तपाईँको काम गर्ने शैली, काम गर्ने प्याटर्न भनेको एउटै तरिकाको त हुँदैन होइन।
हुँदैन। हजुर।
अब कसैको कस्तो हुन्छ भन्दाखेरि कम्प्युटरमै बसेर गर्ने पहिल्यैदेखिको बानी पनि होलान्, कसैको चाहिँ बाहिर गएर अरूसँग रिलेसनसिपहरू राख्ने, तपाईँको अरू म्यानेजरियल कामहरू अथवा तपाईँको मार्केटिङ कामहरू गर्नेहरूमा चाहिँ बाहिर गएर गर्नै पर्ने खालको हुन्छ।
हजुर। हजुर।
तर त्यो बाहेकको त्यस्तो त अहिले अवस्था हुँदैन। तर अब घरैमा बसेर काम गर्दाखेरि चाहिँ कतिको त्यही कम्प्युटर टेबलमा त्यही स्क्रिन टाइम बढ्ने भयो होइन।
हजुर।
त्यो बाहेकको चाहिँ त्यसले त्यो गर्दा हेर्दाखेरि लङ टाइम बिताउँदाखेरि अलिक टाउकोहरू दुख्ने होइन, अलिक थकान जस्तो महसुस हुने, कसैलाई चाहिँ एङ्जाइटीहरू हुने होइन, कसैलाई चाहिँ अब एकदम रिसहरू उठ्ने यस्तो खालको अथवा निन्द्रामा समस्याहरू देखिने यस्तो खालको लक्षणहरू चाहिँ प्रायः जसो चाहिँ हुने चाहिँ गर्छन्।
हजुर। हजुर। र यस पेन्डेमिकले गर्दा चाहिँ हाम्रो धेरै मानिसहरूलाई डर छ कि उहाँहरूको जब लुज हुन्छ र अनइम्प्लोइमेन्टको यस्तो डर चाहिँ धेरै बढिरहेको छ।
हजुर,
यस्तो सोच आउँदा चाहिँ हामीले के गर्नुपर्छ र कसरी सामना गर्नुपर्छ हामीले यस्तो सोचलाई?
यस्तो यो जबको कुरामा चाहिँ कस्तो छ भन्दाखेरि अब हेर्दै विश्व नै हेर्दाखेरि अब इकोनोमिकली पनि अलिकति गाह्रो नै अवस्था हुन्छ।
हजुर।
त्यही कारणले गर्दा यो जबको तपाईँले भन्नुभएको जस्तो यस्तो खालको अनइम्प्लोइमेन्टको सोचाइहरू पक्कै आएको हुन्छ नै है मान्छेहरूलाई।
हुन्छ।
तर जहिले पनि कस्तो छ भन्दाखेरि अनइम्प्लोइमेन्ट भनेको यत्तिकै त हुँदैनन् होइन।
हजुर।
जस्तै अब इम्प्लोइमेन्ट हुने नै खालको डरहरू छ भने अलिकति त्यस्तो नेगेटिभ थट्सहरू त भयो नि हो। यो नेगेटिभ थट्सहरूलाई अलिकति पोजिटिभ रूपमा चाहिँ सोच्नुपर्ने भयो।
हजुर।
जस्तै हामीले के सोच्नु पर्यो भन्दाखेरि यो महामारी जुन पेन्डेमिकको कुरा छ यो मलाई मात्र त भएको होइन होइन, सबैले मिलेर चाहिँ सामना गर्नुपर्छ यो पेन्डेमिकको होइन।
हजुर। हजुर। अब अर्गनाइजेसनमा भएका हाम्रा म्यानेजर, एचआरहरूको चाहिँ यस्तोमा के कर्तव्य हुनसक्छ? यस्तो स्टाफहरूलाई इज गराउन यस्तो स्ट्रेसमा कस्तो कर्तव्य हुनसक्छ?
ओके, त्यो एचआर र म्यानेजर लेभलमा चाहिँ जस्तो उहाँहरू त अब सबै हेर्ने बडीहरू हुनुहुन्छ होइन।
हजुर।
अब यत्तिकै पनि यो स्ट्रेस त छ, स्ट्रेसको माहौल त छ। उहाँहरूले चाहिँ अब क्रिटिसिजमहरू चाहिँ खासै गर्नुभन्दा पनि होइन इन्करेजमेन्टहरू चाहिँ गर्नु पऱ्यो।
हजुर। हजुर।
जस्तो कोही तपाईँको वर्करहरूले अलि राम्रो काम गरिरहेछ भने त्यसलाई चाहिँ राम्रो रूपमा भन्नु पऱ्यो अथवा उसको डिसिजन क्यापेसिटी राम्रो छ भनेर अलिकति इन्करेजहरू त्यस्तो चाहिँ गर्नुपर्ने हुन्छ।
हजुर।
अर्को चाहिँ वर्कलोडहरू चाहिँ खासै धेरै थप्नु चाहिँ पर्ने हुँदैन होइन। अब वर्कलोड थपिदियो भन्दाखेरि के हुन्छ भन्दाखेरि यहाँ हेर्ने कि होइन अरू काम गर्ने कि, अब कम्पिटेटिभ पनि हुने भयो एक हिसाबबाट, अर्को हिसाबबाट चाहिँ फेरि गाह्रो नै त हुने भयो नि होइन, जुन बर्डन जस्तै त मान्छ नि उनीहरूले, त्यो हुने भयो।
हजुर।
अथवा तपाईँको चाहिँ सर्टेन टाइमहरू चाहिँ एलोकेट गरिदिनु पऱ्यो कि रोल्स एन्ड रेस्पोन्सिबिलिटीहरू पनि एलोकेट गरिदिनु पऱ्यो।
हजुर।
तिमीलाई यति मात्रै गर्ने हो अथवा यति मात्रै गर्नुपर्छ, तपाईँको रोल चाहिँ यो हो, तपाईँको रेस्पोन्सिबिलिटी हो भने असाइन गरिदियो भने अलिक गर्ने मान्छेलाई पनि अलिकति इज त हुन्छ नि, त्यो भयो।
हजुर। हजुर। हजुर।
त्यो बाहेकको चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि सपोर्टिभ चाहिँ हुनु पऱ्यो यस उनीहरू।
हजुर। सपोर्ट।
र यो पेन्डेमिकमा चाहिँ if one already has a health conditions, उहाँहरूलाई चाहिँ कतिको गाह्रो र डिफिकल्ट हुन्छ योसँग फेस गर्नलाई, पेन्डेमिक फेस गर्नलाई?
हजुर, अब हेल्थ कन्डिसन भनेको चाहिँ कस्तो छ भन्दा जुनै पनि हुनसक्छ, एज अ माइनर डिजिजदेखि लिएर तपाईँको मेजर डिजिजहरूसँगमा पनि छ होइन।
हजुर हजुर
अब यसमा पनि फेरि म त्यही दोहोऱ्याउँछु कि तपाईँको फ्याक्टहरूको कुराहरूमा चाहिँ बुझ्नु पऱ्यो होइन।
हजुर
फ्याक्टहरूले चाहिँ के भनेको छ, कस्तो खालको डिजिजहरूमा बढी रिस्क भनेको छ अथवा कुनमा चाहिँ कम रिस्क नै भनेको छ, जे छ त्यो अनुसारकोमा चाहिँ हामीले प्रिभेन्टिभ मेजर्सहरू, सेफ्टी मेजर्सहरू एप्लाई गऱ्यो भने चाहिँ तपाईँको उहाँ चाहिँ मुभ अन चाहिँ हुन चाहिँ सजिलै नै हुन्छ।
हजुर। सो डक्टर, हामी चाहिँ लास्ट हाम्रो पार्टमा जाँदैछौँ, लास्ट पार्टमा, which is online classes. Online क्लासेसको चाहिँ क्वेसन्स कस्तो छ भने online classes are new development in our education system होइन, र यसले गर्दा विद्यार्थीहरूलाई चाहिँ कस्तो प्रभाव परिरहेको छ?
हजुर, ओके, अनलाइन क्लासेस जुन चाहिँ अहिले न्यू डेभलपिङ नै हो होइन।
हजुर
अब भन्नुपर्दाखेरि चाहिँ हामीले सबैको एस्पेक्टबाट सोच्नु, यसको राम्रो पक्ष पनि छन् होइन, नराम्रो पक्ष पनि छन् भनौँ, त्यसो हिसाबमा भनौँ होइन।
हजुर
राम्रो पक्ष चाहिँ के छ भन्दाखेरि अब केही नगर्नुभन्दा त तपाईँको होइन एकाडेमिकल्ली तपाईँको इन्भल्भ भइराख्नु, अपडेट भइराख्नु भनेको त राम्रो चिज नै हो।
के गर्नु? हजुर
तर अरू नेगेटिभतिर चाहिँ कस्तो छ भन्दाखेरि सबैजनाको अफोर्डेबिलिटी त्यस्तो हुँदैन होइन।
छैन। हजुर
अब अफोर्डेबिलिटी नहुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अब स्ट्रेस लेभल चाहिँ चिल्ड्रेनमा मात्र नभएर, तपाईँको स्टुडेन्टमा मात्र नभएर तपाईँको पेरेन्ट्सहरूमा पनि त्यत्तिकै स्ट्रेस लेभलको चाहिँ हुन्छ नै होइन।
हजुर हजुर
अब त्यो बाहेकको चाहिँ कस्तो छ भन्दाखेरि यो जुन अनलाइन क्लासेसहरूले गर्दाखेरि चाहिँ अब कुन रूपमा लाने त यसलाई अगाडि, कुन रूपमा बढ्ने त होइन।
हजुर
अब बच्चाहरूलाई चाहिँ के छ भन्दाखेरि जुन हिसाबमा अब बस्नलाई पनि एकै ठाउँमा बसिरहनलाई पनि कतिलाई त गाह्रो नै हुन्छ होइन।
हजुर हजुर
अब इन्टरनेटको ऊ पनि हुँदैन, अर्को साथीले चाहिँ यतिसम्म गर्यो, ल एसाइनमेन्ट भ्यायो, मैले चाहिँ भ्याउन सकिनँ, कसरी गर्ने हो, त्यो टेक्नोलोजी युज गर्न नजानेर पनि कतिलाई चाहिँ एङ्जाइटीहरू होइन, त्यसले गर्दाखेरि चाहिँ अब डिप्रेसनहरू अथवा त्यही स्क्रिन टाइम पनि बढ्न सक्ने हुन्छ कि होइन।
हजुर हजुर
त्यही कारणले गर्दा झन् अलिकति टायर्डनेसहरू होइन, अब आई प्रब्लम्सहरूदेखि लिएर अरू स्ट्रेस फ्याक्टर प्लस निन्द्राहरूको गडबडीहरू त्यस्तो पनि देखिन चाहिँ सक्दैन।
हजुर। यो अनलाइन क्लासेस कन्डक्ट गरिरहने टिचर्सहरू र फ्यामिलीको चाहिँ कस्तो कर्तव्य हुनसक्छ यो अनलाइन क्लासेस सेसन्सहरूमा?
यसो हो, टिचर्सहरूको चाहिँ युजुअली कस्तो भन्दाखेरि असाइनमेन्टहरू चाहिँ जुन अलोकेट चाहिँ राम्ररी नै गर्नुपर्ने हुन्छ कि, अब हेभी टास्कहरू दिइराख्नु त्यस्तो त भएन होइन।
हजुर
तर के गरिरहेको छ उनीहरूले, न्यू इन्फर्मेसनहरू चाहिँ दिइरहनु चाहिँ पऱ्यो स्टुडेन्टहरूलाई पनि होइन, रिगार्डिङ एनिथिङ के तपाईँको फिजिकल हेल्थदेखि लिएर मेन्टल हेल्थ अथवा तपाईँको कोर्सदेखि लिएर जे पनि नयाँ अपडेटहरू चाहिँ गराइराख्नु चाहिँ पऱ्यो।
हजुर
तर अन्नेसेसरी लोडहरू त्यस्तो खासै दियो भने त गाह्रो नै हुन्छ उनीहरूलाई पनि होइन।
हजुर
त्यो बाहेकको चाहिँ मोटिभेसनहरू चाहिँ गरिरहनु पऱ्यो कि, इन्करेजमेन्ट मोटिभेसनहरू चाहिँ गरिरहनु पऱ्यो कि।
हजुर
त्यो बाहेकको चाहिँ टिचर्स प्यारेन्ट्सको इन्टरेक्सन पनि हुनु पऱ्यो कि, कसरी गरिरहेको छ उसले होइन, उसको सेड्युलहरू मिलिरहेको छ कि छैन।
हजुर
यो दुइटै प्यारेन्ट्स र टिचर्सहरू मिलेर पनि फर्दर त्यो अनलाइन क्लासेसमा चाहिँ एकछिन उनीहरू उसको टास्क एलोकेट भइसकेपछि चाहिँ त्यसरी पनि कुरा चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
हजुर। सो यङ वान्सहरूलाई चाहिँ यस्तो स्ट्रेस र मेन्टल ट्रिगर्सहरू एकदम इजिली हुनसक्छ होइन। सो यस्तो अनलाइन क्लासेसहरूले गर्दा पनि उनीहरूलाई एकदमै अफेक्ट गर्न सक्छ। सो एज एउटा केही हुनुपर्छ जस्तै लाग्छ जहाँदेखि चाहिँ अनलाइन क्लास सुरु गर्ने, not from UKG नर्सरीबाट होइन तर।
अभियसली त्यो चाहिँ एकदमै एजले त धेरै नै असर गरिरहेको, अप्ठ्यारोपन देखिरहेको नै हुन्छ।
हजुर
जस्तै तपाईँको नर्सरीको बच्चालाई राख्यो, कम्प्युटरको अगाडि राख्यो भने उसले तपाईँको अगाडि हेरेर कुरा गर्ने अथवा उसले लर्निङ पर्सपेक्टिभले हेर्छ कि उसले गेमिङ पर्पजले अथवा तपाईँको त्यतिकै चलाउने पर्पजले हेर्छ होइन।
हजुर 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 हजुर
So it will be difficult नि त, एकै ठाउँमा बसिरहँदैनन् बच्चाहरू भनेको, त्यो जबरजस्ती गर्ने पनि त्यसमा कुरा आउँदैन होइन।
हजुर
सो एज लिमिटेसन चाहिँ पक्कै पनि हुन नै पर्छ। अलिकति आफ्नो लर्निङ क्यापेसिटी, आफ्नो इन्टेलेक्चुअलहरू हिसाबमा पनि असाइन चाहिँ गर्नुपर्छ होला, जस्तै हायर क्लासेसहरूदेखि चाहिँ सुरु गर्नुपर्छ कि जस्तो नि लाग्छ।
हजुर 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 हजुर। सो अर्को क्वेसन छ हाम्रो, यो प्यारेन्ट्स र बच्चाहरू बिच चाहिँ मेन्टल हेल्थको धेरै कुराकानी हुँदैन हाम्रो नेपालमा।
हजुर हजुर,
यस्तो कुराहरूलाई चाहिँ कसरी एकदमै सामान्य तरिकामा कसरी लान र कन्भर्सेसनहरू कसरी मिलाउन सक्छ हामीले?
ओके। यो मानसिक समस्याहरू चाहिँ जस्तो चिल्ड्रेनमा भनेको जुन हिसाबमा एडल्टमा देखिन्छ त्यति चाँडै रूपमा उनीहरूले व्यक्त गर्न सक्दैन एउटा कुरा होइन।
हजुर हजुर हजुर
अनि पेरेन्ट्सहरूले पनि बुझ्न सक्दैन, कतिले त यस्तो चकचके नै हो, यस्तै हो, चलिरहन्छ भनेर नर्मलाइज रूपमा नि लिइरहेको हुन्छ।
हजुर
तर पनि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दा बच्चाको व्यवहारमा पहिलाको भन्दा अलिकति फरक रूपमा देखिन थाल्यो, जस्तै बोल्दै नबोलिने होइन, अथवा धेरै नै डराउने, धेरै नै आत्तिने, अथवा चकचकेपनहरू धेरै नै बढ्ने, अथवा पहिलाको तुलनामा भनौँ न त्यो पहिलाको तुलनामा चाहिँ अहिले व्यवहारमा चाहिँ त्यो अप्रत्याशित रूपमा चाहिँ तपाईँको परिवर्तनहरू देखिनु नै अब त्यसलाई सङ्केतको रूपमा चाहिँ पेरेन्ट्सहरूले लिएर चाहिँ त्यसलाई चाहिँ कसरी सुल्झाउने भन्ने चाहिँ एनालाइसिसहरू चाहिँ गर्नुपर्ने चाहिँ हुन्छ।
हजुर हजुर हजुर। सो डक्टर, हाम्रो लास्ट क्वेसन रहेको छ, यदि कोही बच्चा अलरेडी मेन्टल कन्डिसनबाट डायग्नाइज भएको छ भने र उसले यस लकडाउनमा उपचार राम्ररी पाइरहेको छैन भने परिवारले के कर्तव्य निभाउन सक्छ यस्तोमा?
अब परिवारले अघि भनेको लक्षणअनुसार नै कस्तो छ भन्दाखेरि कोहीलाई एङ्जाइटी होला, कोहीलाई डिप्रेसन होला होइन।
हजुर।
प्रायः त अब राम्ररी भन्ने त सक्दै सक्दैनन् उनीहरूले। त्यही कारणले के त बच्चाहरूमा चाहिँ कस्तो छ भन्दाखेरि तपाईँले इन्टरभेन गर्ने पनि अब धेरै ठुलो इन्टरभेन्सन त गर्ने त होइन होइन, तर पनि तपाईँको कस्तो हुन्छ भने एकछिन राम्ररी कुरा गरिदिने, बुझिदिने मात्र भयो भने के भइरहेको छ, रादर देन तपाईँले एकैचोटि यस्तो गरिस् तैँले भनेर क्रिटिसाइज गरेर गाली गर्नुभन्दा पनि टाइम दिएर चाहिँ के छ कस्तो छ भनेर उसको पर्सपेक्टिभबाट पनि एकचोटि बुझ्न खोज्दाखेरि चाहिँ राम्रो हुनसक्छ।
हजुर। हजुर।
अथवा कोही जुन चाहिँ सिम्टम्सहरू जस्तै एकदमै व्यवहारिक रूपमा एकदमै तपाईँको डिस्टर्ब छन् होइन, बिहेभियर डिस्टर्बेन्सेसहरू छ, त्यस्तो भयो भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ बच्चाको व्यवहारिक परिवर्तन त ल्याउन खोज्ने हो नि त आखिरमा।
हजुर, हजुर।
चकचके छ भन्दैमा चकचके मात्र गराइराख्ने पिट्ने त होइन होइन। उसको यो व्यवहारलाई कसरी चेन्ज गर्न सकिन्छ भन्दाखेरि चाहिँ अलिकति बिहेभियर मोडिफिकेसनहरू चाहिँ गर्ने तरिकाहरू चाहिँ हुन्छ। जस्तै यो हामी चाहिँ पोजिटिभ रिइन्फोर्समेन्ट भन्छौँ कि जस्तो उसले केही राम्रो काम एउटा गरेछ भने उसलाई प्रेज गर्ने र त्यो राम्रो काम गरेको हिसाबमा चाहिँ ए तिमीले यसको राम्रो काम गर्यौ भनेर कुनै होइन एउटा इन्सेन्टिभ जस्तो हुन्छ नि, त्यो इन्सेन्टिभ दिएपछि के हुन्छ भन्दाखेरि उसलाई ए मैले यो काम गरेँ, यो राम्रो काम हो रहेछ, यो काम गर्दाखेरि चाहिँ मलाई इन्सेन्टिभ पनि पाउँदो रहेछ भने उसले त्यो काम दोहोऱ्याउनु खोज्छ नि त होइन, रादर देन अब त्यो नगरिकन अरूतिर त गर्दैन होइन।
हजुर। हजुर। हजुर, हजुर। हजुर। हजुर।
सो यो सिम्पल चेन्जेसहरू चाहिँ बिहेभियर मोडिफिकेसनहरू गर्न सक्छ। तर योभन्दा बढी नै गाह्रो हुन थाल्यो, अप्ठ्यारो नै हुन थाल्यो, त्यसो भयो भने चाहिँ एकचोटि चाहिँ कुनै पनि आफ्नो संस्था नजिकैको संस्थाहरूमा गएर चाहिँ होइन साइकेट्रिस्ट अथवा अरू मनोचिकित्सकहरूलाई चाहिँ भेट्न सक्नुहुन्छ।
हजुर। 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 Thank you so much doctor. र यही भन्दै हाम्रो कति भ्युवर्सहरूलाई केही क्वेसन्सहरू हुनसक्छ र तपाईँको केही पोइन्ट्सहरू तपाईँलाई दिनु मन छ भने केही भन्न चाहनुहुन्छ हाम्रो भ्युवर्सहरूलाई?
अब यो अहिले विश्वव्यापी रूपमा फैलिरहेको कोभिड-19 महामारीको जुन अवस्थाले गर्दाखेरि मानसिक त्रासहरू चाहिँ रहिरहेको छ है। अब बुझ्नुपर्ने हामीले कुरा चाहिँ के हो भन्दाखेरि यो डर त्रास भन्ने चाहिँ नर्मल्ली पनि आउँछन् कि, तर अप्रत्यक्ष रूपमा जस्तै अब भोलिपल्टदेखि तपाईँको बाहिर जानलाई पनि गाह्रो भयो होइन, तपाईँको फ्रेन्ड्सहरूको सर्कलमा रिलेसनसिपहरूमा पनि इस्युजहरू भयो, तपाईँको फ्यामिली फङ्सनिङहरूमा पनि गाह्रो हुन थाल्यो, यो सबै एरियाहरूमा एफेक्ट हुन थालिसकेपछि तपाईँलाई चाहिँ बल्ल त्यो डिसअर्डरको रूपमा लिइन्छ कि होइन। नत्र तपाईँको अब यो मानसिक रोग मानसिक लक्षणहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि ट्रिटेबल हो होइन, उपचार हुन्छ यसको राम्ररी नै। धेरै त्रसित हुनु चाहिँ खासै जरुरी चाहिँ हुँदैन। फ्याक्टहरूको कुराहरू चाहिँ हेर्नु पऱ्यो, न्युजहरूमा चाहिँ रिलायबल सोर्सहरू चाहिँ हेर्नु पऱ्यो, सेफ्टी मेजरहरू चाहिँ राम्ररी भनेको जस्तो गरेर मास्क अथवा सेनिटाइजरहरूको प्रयोग राम्ररी गर्नु पऱ्यो। त्यो अनुसार नै हामीले यो राम्रो नै हुँदै जान्छ। अब यस विश्वव्यापी फैलिरहेको महामारी कोभिड-19 को बारेमा यो मानसिक रोगसँग सम्बन्धित केही कुराहरूको जानकारी दिनको लागि मलाई यहाँ आमन्त्रित गर्नुभएकोमा म क्लिनिक वान परिवारलाई धेरै धेरै आभारी व्यक्त गर्न चाहन्छु।